उत्तर पूर्वी भारतमा जातीय हिंसाका कारण कम्तीमा 54 जनाको मृत्यु भएपछि थप हिंसाबाट बच्न करिब 23,000 मानिसले भागेर छिमेकी राज्यमा शरण लिएका छन्। मणिपुर राज्यमा गत हप्ता एक आदिवासी समूहले निकालेको विरोध प्रदर्शनमा झडप भएपछि सवारी साधन र घरहरूमा आगजनी भएको भन्दै अधिकारीहरूले अश्रु ग्यास प्रहार गरेपछि अशान्ति सुरु भएको थियो। सेनाले म्यानमारसँग सीमा जोडिएको राज्यमा हजारौं सैनिक तैनाथ गरेको छ भने कसैलाई हिंसात्मक गतिविधि फैलाउने चरम अवस्थामा देख्ने बित्तिकै गोली हान्ने आदेश जारी गरेको छ। द्वन्द्वग्रस्त क्षेत्रमा प्रशासनले निषेधाज्ञा जारी गरेको थियो भने इन्टरनेट सेवा बन्द गरेको छ। पछिल्लो 24 घण्टामा सेनाले हवाई निगरानी, युएभीको आवागमन र इम्फाल उपत्यकाभित्र सेनाको हेलिकप्टरको पुनः तैनाथी मार्फत निगरानी प्रयासमा उल्लेखनीय वृद्धि गरेको छ, विज्ञप्तिमा भनिएको छ। अहिलेसम्म कुल 23,000 सर्वसाधारणलाई उद्धार गरिएको छ र उनीहरूलाई सैनिक शिविरमा सारिएको छ, विज्ञप्तिमा भनिएको छ। अधिकारीहरूले मृतकको आधिकारिक विवरण नदिए पनि राज्यको राजधानी इम्फाल र चराचन्दपुरका अस्पतालका मुर्दा घरहरूमा जम्मा 54 जनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। आदिवासी समूहहरू राज्यको बहुसंख्यक मेइतेई समुदायलाई अनुसूचित जनजाति श्रेणी अन्तर्गत मान्यता दिने सम्भावनाप्रति असन्तुष्ट रहेका छन्। यो पदनामले उनीहरूलाई संरचनात्मक असमानता र भेदभावलाई सम्बोधन गर्ने उद्देश्यले सकारात्मक कार्यको रूपमा सरकारी जागिर र कलेज भर्नाको निश्चित कोटा दिने गरेको छ। भारतको उत्तर पूर्वमा दशकौंदेखि जातीय र पृथकतावादी समूहहरूले अधिक स्वायत्तता वा भारतबाट स्वतन्त्रताको माग गर्दै प्रदर्शनहरू गर्दै आएका छन् र सन् 1950को दशकदेखि मणिपुरमा कम्तीमा 50,000 मानिसहरू मारिएका छन्। यी द्वन्द्वहरू वर्षौंदेखि कम हुँदै गएका छन् र धेरै समूहहरूले थप शक्तिका लागि नयाँ दिल्लीसँग सम्झौता गरेका छन्। दार्चुलाको ब्यास गाउँपालिका 4 सुनसेरामा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बिओपी स्थापना गरिएको छ। भारतसँग सीमा जोडिएको ब्यास गाउँपालिका 4मा सोमबार एक कार्यक्रमका बीच बिओपीको उद्घाटन गरिएको हो। गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामी, नम्बर 7 बैजनाथ बाहिनी अत्तरियाका सहायक बाहिनीपति एसएसपी किरण ढुङ्गाना र प्रमुख जिल्ला अधिकारी किरण जोशीले संयुक्त रूपमा बिओपीको उद्घाटन गरेका छन्। बिओपी स्थापनाले पालिकामा शान्ति सुरक्षा कायम हुने विश्वास लिएको छ। भारतसँग जोडिएको सीमामा सुरक्षा व्यवस्था चुस्त दुरुस्त हुनुले पुलको सुरक्षा हुने गाउँपालिकाका प्रवक्ता धर्मेन्द्र धामीले बताएका छन्। सुनसेरा बिओपीले महाकाली नदीमाथि रहेका 4वटा झोलुङ्गे पुलको पनि सुरक्षा गर्नेछ। सुनसेराबाट नजिकको पुलको दूरी करिब 45 मिनेट रहेको छ। सशस्त्र प्रहरी बलको नम्बर 40 गन दार्चुलाका प्रमुख एसपी डम्बर विष्टका अनुसार लगत्तै चीन सीमा नजिक तिङ्करमा पनि बिओपी राख्ने तयारी रहेको छ। ब्यास गाउँपालिका 1 तिङ्करको छ्यालेकमा स्थापना हुने गरी बिओपी राख्ने सरकारले स्वीकृति दिइसकेको छ। पुरानो भन्सार र नेपाल प्रहरीको सीमा चौकी रहेकै स्थान नजिक बिओपी राख्नका लागि भवन पनि निर्माण भइसकेको छ। एसपी विष्टले भने बिओपी राख्न हेलिकप्टर चाहिने भएकाले समय लागेको छ, लगत्तै त्यहाँ स्थापना गर्ने गरी तयारी भइरहेको छ। अहिले वडा नम्बर 1 कै छाङ्ग्रुमा सशस्त्र प्रहरीको 50 नम्बर गुल्म रहेको छ। सशस्त्र प्रहरीका अनुसार थप गरिएको सुनसेरासहित जिल्लाभर 50वटा बिओपी स्थापना भइसकेका छन्। लाली, दत्तु, जौलजीबी र दुमलिङमा यसअघि नै बिओपी स्थापना भएका थिए। भारत मध्य प्रदेशको खरगोन जिल्लामा मंगलबार निजी यात्रुवाहक बस पुलबाट खस्दा कम्तीमा 15 जनाको मृत्यु भएको छ। दुर्घटनामा अरू 15 जना घाइते भएका छन्। सो घटना मंगलबार बिहान जिल्लाको ओन प्रहरी चौकी अन्तर्गत दसङ्गा क्षेत्र नजिकै डोङ्गर गाउँ पुलमा भएको हो। घटनाको जानकारी पाए लगतै प्रहरी प्रशासन र एम्बुलेन्स घटनास्थलमा पुगेर उद्धार कार्य सुरु गरेको थियो। खरगोनका प्रहरी उपरीक्षक एसपी धरमवीर सिंहले भनेका छन्, खरगोनको पुलबाट बस खसेर 15 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। उद्धार कार्य जारी रहेको छ। प्रदेश सरकारले दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई रु 4 लाख, गम्भीर घाइतेलाई रु 50,000 र सामान्य घाइतेलाई रु 25,000 तत्काल उपलब्ध गराउने घोषणा गरेको छ। आज मे 9 का दिन रुसले देशभर हर्ष उल्लासका साथ 78औं विजय दिवस मनाइरहेको छ। दोस्रो विश्वयुद्धको समयमा सन् 1945मा जर्मनीले तत्कालीन सोभियत युनियनसँग आजकै दिन घुँडा टेकेको थियो।
हालको रुसलाई आक्रमण गर्न गएका जर्मनीका सेनाले युद्ध हारेपछि आत्मसमर्पण गरेका थिए। जर्मनी विरुद्धको यस जितलाई नै रुसले हरेक वर्ष विजय दिवसको रूपमा मनाउँदै आएको हो। मंगलबार क्रेमलिन स्थित रेड स्क्वायरमा भव्य समारोहका बीचमा रुसले विजय दिवस मनाएको हो। विजय दिवसमा सैन्य परेडसँगै शक्तिशाली हतियारहरू पनि प्रदर्शन गरिएको छ। रुसले हालै युक्रेनले क्रेमलिनमा दुईवटा ड्रोन हमला गरेको आरोप लगाएको थियो। सो ड्रोन आक्रमणलाई रुसले रुसी राष्ट्रपति पुटिनको हत्या योजना भनेको छ। यस विजय दिवसमा पनि आक्रमण हुने आशंका गर्दै रुसले रेड स्क्वायर र त्यस वरपर कडा सुरक्षा प्रदान गरेको बताइएको छ। राष्ट्रपति पुटिनलाई कडा सुरक्षाबीच रेड स्क्वायर पुर्याइएको थियो। सेना र देशवासीलाई सम्बोधन गर्दै पुटिनले पश्चिमा राष्ट्रहरूलाई आतंकवादीको संज्ञा दिएका छन्। पश्चिमा राष्ट्रले युक्रेनलाई हतियार सहयोग गरिरहँदा उनी खुसी छैनन्। उनले रुस विरुद्ध वास्तविक युद्ध छेडिएको बताउँदै अब विश्व परिवर्तनको नयाँ बिन्दुमा आइपुगेको बताएका छन्। उनले आफ्ना सेनाहरूलाई भनेका छन्, हाम्रो मातृभूमि विरुद्ध वास्तविक युद्ध छेडिएको छ। हामीले अन्तर्राष्ट्रिय आतंकवादलाई निरुत्साहित गरेका छौँ र हामी हाम्रो देश र डोनबासका बासिन्दाहरूको रक्षा गर्नेछौँ। डोनबास युक्रेनी भूभाग हो जुन अतिक्रमणपछि रुसी सेनाको नियन्त्रणमा गएको छ। आफूले युक्रेनमा गरेको आक्रमणलाई भने पुटिनले हालसम्म सैन्य अभियान मात्र भनिरहेका छन्। पुटिनले आफूले विश्वमा शान्ति चाहेको उल्लेख गर्दै पश्चिमा राष्ट्रले विश्वमा रुस विरुद्ध घृणा फैलाएको आरोप लगाएका छन्। उनले युक्रेन पश्चिमी मामिलाहरूको नेतृत्वमा रहेको शासनको बन्धक भएको पनि दावी गरे। पश्चिमा राष्ट्रको चङ्गुलमा परेर युक्रेन समाप्त हुने उनी बताउँछन्। युक्रेनको सरकारलाई नाजी जर्मनीको संज्ञा दिँदै पुटिनले रुसले नै नाजीको अन्त्य गरेको तथ्यलाई कसैले बिर्सन नहुने उल्लेख गरेका छन्। युक्रेनमाथिको आक्रमणलाई रुसले आफ्नो सार्वभौमिकताको रक्षा भनिरहेको छ। रुसले युक्रेनमा आक्रमण गरे यता दोस्रो पटक विजय दिवस मनाइरहेको छ। पुटिनले युक्रेनमा लडिरहेका आफ्ना सेनाहरूलाई उच्च सम्मान व्यक्त गर्दै रुसको भविष्य अब सेनाहरूको हातमा भएको पनि उल्लेख गरेका छन्। उनी भन्छन्, तपाईँको लडाईँको प्रयासभन्दा अहिले महत्त्वपूर्ण केही छैन। आज देशको सुरक्षा तपाईँहरूमा निर्भर रहेको छ। हाम्रो राज्य र हाम्रा जनताको भविष्य तपाईँमा निर्भर रहेको छ। पुटिनले दोस्रो विश्वयुद्धका क्रममा नाजी जर्मनी विरुद्ध अमेरिका, बेलायत र अन्य देशहरूले गरेको योगदानको तारिफ गर्दै एकताको अनुभव बहुध्रुवीय संसार निर्माणको आधार हुन सक्नेमा जोड दिएका छन्। वैश्विक नियम विश्वास र अविभाज्य सुरक्षामा आधारित हुनुपर्ने र अद्वितीय र स्वतन्त्र विकासका लागि समान अवसरहरू विश्वभर हुनुपर्ने पुटिनको भनाइरहेको छ। रुसले बारम्बार अमेरिकाले एक ध्रुवीय विश्वको कल्पना गरेकाले टकराव बढेको बताउँदै आएको थियो। रुसले विजय दिवस मनाउनु पूर्व सोमबार मात्र युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले दोस्रो विश्वयुद्धमा नाजी जर्मनी पराजित भए जस्तै वर्तमान रुसलाई युक्रेनले पराजित गर्ने अभिव्यक्ति दिएका थिए। नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री भीम रावलले रवि लामिछाने गृहमन्त्री भएको 7 दिनमै 1 अर्ब भन्दा बढीको चलखेल गरेको आरोप लगाएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा नेता रावलले आम नागरिकका सम्पूर्ण व्यक्तिगत विवरण हेर्न निजी कम्पनीलाई अनुमति दिएर पूर्व गृहमन्त्री लामिछानेले 1 अर्बभन्दा बढीको कारोबार गरेको आरोप लगाएका हुन्। उनले भने, उहाँ गृहमन्त्री भएको 7 दिनभित्रै निजी कम्पनीलाई तपाई हाम्रो सम्पूर्ण विवरण हेर्ने अधिकार दियो। 1 अर्बभन्दा बढी रुपैयाँको त्यहाँ कारोबार रहेको छ अनि देशको गृहमन्त्रीको 2वटा नागरिकता र 2वटा राहदानी, अर्को गृहमन्त्री नक्कली भुटानी शरणार्थी बनाउने, अर्का उपप्रधानमन्त्री त्यहाँ धन्दामा लाग्ने, भुटानी शरणार्थी सम्बन्धी मुद्दा मानव बेचबिखन जस्तो गम्भीर अपराध भएको नेता रावलको भनाइरहेको छ। यस प्रकरणमा प्रहरीले आफ्नो भूमिका निर्वाह गरिरहेको भन्दै नेताहरूले अपराधी बचाउने षड्यन्त्र गर्न सक्ने पनि उनले आशंका गरेका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई इस्लामाबाद स्थित अदालत परिसरबाट अर्धसैनिक बलका अधिकारीहरूले गिरफ्तार गरेका छन्। भ्रष्टाचार सम्बन्धी आरोप लगाइएको मुद्दाबारे उनी अदालतमा उपस्थित हुन लागेका थिए। आफूमाथि लगाइएका सबै आरोप राजनीतिक रूपले अभिप्रेरित भएको भन्दै पूर्व प्रधानमन्त्री खानले तिनलाई अस्वीकार गर्दै आएका छन्। अदालत परिसर प्रवेश गरेपछि सुरक्षाकर्मीले खानलाई बख्तरबन्द गाडीमा राखेर लगेका थिए। त्यसयता उनले समय अगावै निर्वाचन गरिनुपर्ने भन्दै अभियान चलाउँदै गएका छन्। गत वर्ष उनी सत्ताच्युत भएका थिए। गत नोभेम्बर महिनामा एउटा र्यालीको क्रममा इमरान खानमाथि गोली प्रहार गरिएको थियो। घटनामा उनी बाँच्न सफल भएका थिए। पाकिस्तानमा यसै वर्षको अन्त्यतिर आम निर्वाचन हुने तय भएको छ। सत्ताबाट बाहिरिए यता इमरान खान विरुद्ध दर्जनौं मुद्दा चलाइएका छन्। सोमबार मात्रै पाकिस्तानी सेनाले आधारहीन आरोपहरू नलगाउन चेतावनी दिएको थियो।
आफ्नो हत्या गर्ने षड्यन्त्र भइरहेको भन्दै खानले एक वरिष्ठ सैनिक अधिकारीमाथि आधारहीन आरोप लगाएको भन्दै सेनाले उनलाई चेतावनी दिएको थियो। इमरान खानले विगतका असफल प्रयासपछि पनि सरकार आफूलाई जेलमा राख्न दृढ रहेको र पाकिस्तानमा जङ्गली राज आरोप लगाउँदै आएका थिए। म आफ्नो रात हिरासतमा बिताउन गइरहेको कुराका लागि मानसिक रूपमा तयार छु, गत मार्च महिनामा उनले भनेका थिए। कति रात भन्ने थाहा छैन, तर म त्यसका लागि तयार छु। उनले अधिकारीहरूले आफूलाई पक्राउ गरेर आफ्नो दललाई आउँदो निर्वाचनमा सहभागी हुन रोक्न चाहिरहेको दावी गरेका छन्। म जेलमा भए वा नभए पनि उनीहरूले मेरो दललाई जित्न रोक्न सक्ने छैनन्। मार्चमा पाकिस्तानका एक वरिष्ठ अधिकारीले खानलाई पक्राउ गर्ने प्रयास सुरक्षा फौजले स्थगित गरेको बताएका थिए। लाहोरमा क्रिकेट प्रतियोगितामा बाधा नपुगोस् भनेर त्यसो गरिएको उनको भनाइरहेको थियो। अदालतले खानलाई पक्राउ गर्न आदेश दिएपछि सुरक्षा फौजले उनलाई गिरफ्तार गर्न खोजिरहेको थियो। खानका समर्थक र सुरक्षा फौजबीच उनको निवास नजिकै झडपहरू पनि भएका थिए। पदमा रहँदा राज्यका उपहारहरू बेचेको आरोप खानमाथि रहेको छ, तर उनले त्यस्तो आरोप र मुद्दा राजनैतिक मनसायले प्रेरित रहेको दावी गर्दै आएका छन्।